सक्नुहुन्छ है। यो कान्तिपर टेलीवीज़नको बिल्डिङको अवस्था यस्तो छ अहिले, यस्तो छ क्या, सबै चकनाचुर छ। यहाँ केही पनि छैन, कोही पनि छैन। माथि यहाँ केएमजी भनेर लेखेको छ। अनि यता हाम्रो सेनाको मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ बाटोमा खराब मान्छेहरू छन् भनेर जान्न दिइरहनु भएको छैन, जो पायो त्यसलाई। यसो छ, पानी परिरहेको छ अहिले यता।
मेरो मामु, मेरो मामु, मेरो मामु।
सानो कस्तो लागिरहेछ हेर्छु त यो बिल्डिङ, यो बिल्डिङ हेर्छु त कसले आगो लगाएको सानो?
ब्याट मान्छेले।
हो, गुड मान्छेहरूले त आगो लाउँदैन होइन, तर यो चाहिँ ब्याड मान्छेको बिल्डिङमा चाहिँ आगो लगाएको हो क्या छोरी, बुझ्यौ?
बिल्डिङको धनी मान्छेहरूलाई छोड्दै कति पीडा हुन्छ त्यो मान्छे, कति करोडौँ नोक्सान। कुन चाहिँ
अनि भ्रष्टाचार गर्दा चाहिँ पीडा भएको थिएन कि खुसी भएको थियो?
के हो यो, कसको यो केही छ कि
खै के के छ,
पैसै पैसा रे लाग्छ मलाई।
नचिनेको मान्छेको समाउनु हुँदैन छोरीलाई गरेछ त। है
त्यही अब झ्यालडोका बस्छ, अब त्यो सिमेन्टको चाहिँ इँटा सिटा कहाँबाट बल्छ?
बाहिर बाहिर
त्यही घर आगो लगाइदिएछ, बस्नु हुनु त छैन यो घर, अब बस्नु हुनु त छैन, तर मान्छे बसिरहेको घर हो है यो।
हो, तिमी आज बिदा कहाँ गयो त?
आज बिदा है स्कुल अब यिनीहरूकै।
तिमी कहाँ जान लाग्यौ त?
मोहन बस्नेतको घर होइन यो? आमा अब काँडो रहेछ नि कति धेरै बिचरा।
तल चाहिँ हेर न नानी, गाडीहरू चाहिँ एउटै बाँकी छैन। कस्तो बङ्गालमा ए गाडीहरू सबै जलेर।
त्यो के को हो त्यो ऊ जस्तो, त्यो रौँ जस्तो के को रौँ हो यो?
त्यो माथिको ऊ क्या प्लास्टिकको हुँदैन त्यो, कालो कालो त्यो हरियो हरियो प्लास्टिक देख्छ नि मान्छेले, पानी सानी पर्छ भनेर उयो जस्तो के हरियो हरियो त्यो सबै यस्तोको बनाएको रहेछ क्या।
ए अँ अँ
हेर त नयाँ गाडीहरू सबै पुरानो गाडी यस्तो भएको
राइट राइट, सबै कबाडी भएछ हेर। यही दिनदेखिलाई भ्रष्टाचार गरेको थियो होला है,
के थाहा हो भन्छ थाहा छैन।
यही दिनदेखिलाई रहेछ भ्रष्टाचार गरेको चाहिँ।
ढोका सोका सब, ए ढोकाहरू जलेछ, ढोकाहरू जलेछ, झ्यालहरू जलेछ, अनि
अँ एसीहरू उहाँ हेर्छ त
जल्ने कुरा जलेर बाहिर सबै सकिएछ क्या।
सबै कुरा जलेछ हो नि त। मलाई कस्तो यो सामानहरूको कस्तो माया लाग्यो, निर्दोष सामानको के गल्ती थियो?
अरू बेला भए मान्छेले बचाउनु त होइन, कसैले निभाउनु प्रयास गरेन त नि।
त्यो सँगैको घरहरूलाई केही भएको छैन क्या, हेर्छ न, सँगैको घरलाई केही भएको छैन, ग्याप त्यही भएर ग्याप लिएर बनाउनु।
ग्याप ल्याएको नि त। यो मान्छेलाई कति डर थियो होला यहाँ घरकोलाई।
अनि हेर्छ त झ्यालहरू।
झ्याल ढोका जलाएर ठुलै जलाएर रहेछ यसरी, अनि सक्यो कि झ्याल ढोका सिमेन्ट चलिसकेपछि मान्छे मरिहाल्छ नि तातक्रममा त।
अँ अँ
कति इँटा हालेर हजारौँ इँटा
हो त नि, कस्तो माया लाग्यो यो घर देखेर मलाई। यो घरको सामानहरू सबै हेर, ल्यापटपहरूको चार्जरहरू रहेछ नि यहाँ।
त्यस्तो गऱ्यो भने त मान्छे कहाँ भएन।
यो एभोकाडोको बोट क्या हेरेछ न। अँ
ढोका फेरि यो बाटो पनि यो के हो?
अहिलेसम्म नि आगो
ऊ त्यहाँबाट धुवा आइरहेछ अझै, मान्छे त छैनन् कोही नि।
को हुन्छ यस्तो भाग्यो। तर अर्का घरमा आगो लाउनु सजिलो छ नि है,
तर यो भ्रष्टाचार गरेको सम्पत्ति भएको भएर आगो लगाइदिएको नि त, किनभने यहाँ अरूहरूको घरमा पनि लाउँथ्यो नि त आगो लाउने नै हो भने, होइन?
डेन्जरस गाडी साडी धुस्नु भयो त नसकेर ए गर्दै हिँडेको त्यही माथि। अनि
रगतै रगत बस्यो यहाँभरि।
तिमीले चाहिँ पाए, तर मेन मेन अरू अरू छन्, अरू पनि छन् नि।
यो चाहिँ हाम्रो माओवादी कार्यालय हो सबै।
प्रचण्डको कुरै गरेन।
माधव कहाँ गयो, प्रचण्ड कहाँ गयो, केपी राति भाइको मान्छे
प्रचण्ड र केपीको त्यहाँनिर सुनि हेलिकप्टर गयो भनेर प्रचण्डको त छैन भनेको केही पनि।
त्यसको त खोइ यत्रो चारतिर हल्लै निकालेन नि त प्रचण्डको त।
के प्रचण्डको त हल्लै निस्किएन,
हेर्छु सानो,
हुनुपर्ने।
अब कुनै पार्टी छैन।
प्रचण्डले चाहिँ त्यति नराम्रो गरेर रहेन चाहिँ कसो हो?
भागे नभेटेर होला नि।
त्यत्रो आतङ्कवादी अनि नगरेको हो त।
बाबुराम भट्टराई पनि छैन नि, त्यस्तै हो भने त तिनीहरू माओवादीको त्यति माओवादीको खासै छैन नि।
17,000 मान्छे मारेको कसले बिर्स्यो?
त्यत्रो 15,000
त्यत्रो जनआन्दोलन कसले बिर्स्यो?
हो त।
त्यो किन प्रचण्डको नाम निकालेन?
तिनीहरू सुरुमै भागेको थियो होला क्या बाबुराम।
भाग्यो भने पनि कुरा त निस्किनु।
यो काठमाडौँ सहर कति शान्त छ है अहिले। ओहो, यता माथि माओवादी कार्यालय।
दसैँ अब तिम्रो दसैँ आउन लागेको छ। कसको पुत्ला हेर नि त्यहाँ, मूर्ति हेर नि मूर्ति।
को कसको? मैले त चिनिनँ नि, को हो?
है कुनै शहीद होला हुन चाहिँ, शहीदकै हो यो कुन चाहिँ
यता कसै केही भएको छैन। माओवादी कार्यालय पनि जरामजुरुम भएको छ है।
खै तर।